लेखक तथा निर्देशक प्रितम गुरुङद्वारा निर्देशित गुरुङ समुदायमा आधारित बहुप्रतीक्षित 50औं चलचित्र मुखियाको भव्य प्रिमियर समारोह काठमाडौँको गङ्गबु स्थित इन्फिनिटी मुभिजमा सम्पन्न भएको छ। चलचित्रको प्रिमियर समारोहमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व मन्त्री हिसिला यामी, पूर्व मन्त्री देब गुरुङ, चलचित्रकर्मी नवीन सुब्बासहित गुरुङ समुदायका विशिष्ट व्यक्तिहरूको विशेष उपस्थिति रहेको थियो। चलचित्र मुखियामा टिकाराम घले, विष्णु गुरुङ, रिया गुरुङ, सबिना गुरुङ, रेशम गुरुङ, दिनेश गुरुङ, प्रिया गुरुङ लगायत कलाकारहरूको अभिनय रहेको छ। फिल्मको कथा सामाजिक यथार्थ, आर्थिक असमानता र परिवारको आन्तरिक सङ्घर्षमा आधारित छ, जसलाई निर्देशक गुरुङले मौलिक ढङ्गले प्रस्तुत गरेका छन्। प्रिमियर समारोहमा तमु कलाकार सङ्घको तर्फबाट निर्देशक गुरुङलाई दीर्घ साधना सम्मान प्रदान गरेको थियो। 3 दशकभन्दा बढी लामो समय गुरुङ चलचित्र क्षेत्रमा काम गरिरहँदा उनले गुरुङ समुदाय विशेष सङ्घ संस्थाहरूबाट भने जस्तो साथ, सहयोग र हौसला नमिलेको तितो अनुभव पनि सुनाएका थिए। आफ्नो चलचित्रको प्रिमियर समारोहमा अग्रिम निमन्त्रणा गर्दागर्दै पनि अनुपस्थित भएकोमा आक्रोश व्यक्त गरेका थिए। चलचित्र हेरेपछि दर्शक र विश्लेषकहरूले यसको कथा, निर्देशन र अभिनयको खुलेर प्रशंसा गरेका छन्। विशेष गरी गुरुङ समुदायको आवाजलाई प्रतिनिधित्व गरेको र मौलिकता बोकेको चलचित्र भनेर यसको चर्चा भइरहेको छ। चलचित्र मुखिया जुलाईको 11 र 13मा युकेका दुई सहरहरू अल्डरसट र रिडिङमा प्रदर्शन हुने भएको छ। 19 जुलाईमा स्कटल्यान्डमा आयोजित आदिवासी चलचित्र महोत्सवमा विशेष प्रदर्शन हुने भएको छ। फिल्म सुरुदेखि अन्त्यसम्म हेर्नुभयो हजुरले, होइन?
हो, होइन, राम्रो छ, धेरै राम्रो छ।
कस्तो लाग्यो?
भाषिक हिसाबले, सांस्कृतिक हिसाबले गुरुङ समुदाय र आञ्चलिक हिसाबले लमजुङ आसपास भए पनि यो फिल्मको बहुआयामिक सँगसँगै सम्पूर्ण देशकै चित्रण गर्ने प्रकृतिको यो छ। त्यसैले यसलाई चाहिँ अझ व्यापक जनसमुदायमा, आम दर्शकहरूमा लैजानुपर्छ भन्ने मेरो सुझाव छ। किनकि अहिलेको जुन समाज सङ्क्रमणकालीन छ, हिजो त अलिक कृषि प्रधान, अलि मुखियाली प्रथा त्यस्तो थियो र त्यो बिस्तारै विघटन भएर एउटा नयाँ युगतिर प्रवेश गरेको छ र फेरि रोजगारीको अभावमा हिजोदेखि नै लाहुरे हुन जाने, अहिले विभिन्न देशमा बाहिर जाने जुन प्रचलन छ, फेरि त्यो क्रमशः देशभित्रै उद्यमशीलता सिकेर यहीँ व्यवसाय गरेर अगाडि बढ्न सक्ने अवस्था पनि सिर्जना हुँदैछ। त्यसले त्यो अन्तर्वेलबाट राम्रो सुन्दर ढङ्गले प्रस्तुत गरिएको छ। त्यसरी हेर्दाखेरि यो सिनेमालाई एउटा सामुदायिक र क्षेत्रीय स्तरमा मात्रै भन्दा पनि राष्ट्रिय स्तरमा नै यसले महत्त्व राख्छ भन्ने मेरो चाहिँ सुझाव छ। र यसको निर्माता, निर्देशक, कलाकारहरूले पनि राम्रो भूमिका निर्वाह गर्नुभएको छ र कलात्मक हिसाबले पनि यो धेरै उच्च स्तरको छ। त्यसैले म यसको उच्च प्रशंसा गर्न चाहन्छु। यसको सफलताको म कामना गर्दछु।
महिलाहरूप्रतिको भेदभावका संस्कार संस्कृतिहरूलाई पनि चाहिँ सम्बोधन गरेको छ भन्ने देखिन्छ। र अर्को कुरा विदेश जाने प्रकारको संस्कार संस्कृति चाहिँ जो छ त्यसलाई पनि एउटा एड्रेस गरेको छ भन्ने लाग्छ। कतिपय कुराहरू त अब इन्डिङ गर्ने क्रममा अलि अधुरा देखिन्छन् कथाको दृष्टिकोणले हेर्दाखेरि, तर पनि समग्रतामा हेर्दाखेरि यो फिल्म संस्कार संस्कृतिको दृष्टिकोणले र वैदेशिक रोजगारमा बाहिरिनु पर्ने अवस्थाको दृष्टिकोणले र सम्पत्तिको अहङ्कारको दृष्टिकोणले देखा परेका नकारात्मक प्रकारका समस्याहरूलाई पनि राम्रो ढङ्गले, सठिक ढङ्गले सम्बोधन गरेको छ भन्ने देखिन्छ। त्यसैले समग्रतामा यो फिल्म राम्रो लाग्यो भन्ने लाग्छ।
विशेष गरी हाम्रो गुरुङ समुदायमा चाहिँ वैदेशिक रोजगारीमा जाने जुन पहिलो प्राथमिकतामा लिइन्छ होइन, पहिल्यैदेखि चलिआएको छ लाउरे जाने अनि ब्रिटिस लाउरे, इन्डियन लाउरेमा भर्ती हुने। अहिले पछिल्लो समयमा चाहिँ त्यो कतिको चाहिँ परिवर्तन देख्नु भएको छ तपाईँले समाजमा चाहिँ?
अब यो लाउरे संस्कार चाहिँ अहिले नयाँ ढङ्गले वैदेशिक रोजगारमा परिणत भएको छ। पहिले चाहिँ विधिवत रूपले गोर्खा भर्ती केन्द्र मार्फत चाहिँ बढी जाने प्रचलन थियो भने अहिले त्यो क्रम अलिकति घट्दो देखिन्छ र अहिले अरू वैदेशिक रोजगारको दृष्टिकोणबाट बढी चाहिँ गइरहेको अवस्था देखिन्छ। अब यो मुलुकको अर्थतन्त्र, मुलुकको राष्ट्रिय अर्थतन्त्रले गर्दाखेरि यो समस्या पैदा भइरहेको छ। त्यस कारणले गर्दाखेरि मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्न नसक्दाको अवस्थाको कारणले गर्दाखेरि यो समस्या पैदा भएको छ।
र समयक्रममा यसको सुधारको विकल्प छैन, यसको परिवर्तनको विकल्प छैन भन्ने लाग्छ। देशभित्रै रोजीरोटीको विस्तार गर्ने, उद्योग, कृषि उद्योग लगायतका क्षेत्रहरूको विकास र विस्तार गर्न सक्यो भने वैदेशिक रोजगारको समस्यालाई सम्बोधन गर्न सकिन्छ भन्ने लाग्छ।
राम्रो लाग्यो एकदम।
सुरुदेखि लास्टसम्म हेर्नुभयो नि होइन?
एकदम पुरै हेरेँ, मजा आयो।
अघि
त्यस्तो त खासै त्यस्तो केही पनि लागेन मलाई चाहिँ। सोल्टीको रोल देख्दा चाहिँ अचम्म लाग्यो क्या, उहाँ आफै पनि खेल्नु भएको रहेछ नि त। त्यो एकदम मजा आयो। सोल्टीको मैले उहाँको आफैले खेल्नु भएको चाहिँ मैले पहिले पनि हेरेको थिइनँ होला, पाथेपछि चाहिँ यही होला सायद। त्यति धेरै भएको थिएन। जे होस् अहिले सोल्टीको लास्टमा उहाँको आफ्नै रोल देख्नु पाएँ, मजा आयो।
धेरै राम्रो लाग्यो फिल्म। मैले जे होस् यतिको राम्रो प्रस्तुत होला भनेर सोचेको थिएन। जस्तै संस्कृतिहरू पनि सबैलाई बाँधेर गाउँको एउटा हाम्रो परिवारमा हुनसक्ने कुनै समस्याहरू, अहिले वैदेशिक रोजगारीमा लागेका मान्छेहरूको सबै कुराहरू समेटेर बनाएको स्टोरी मलाई राम्रो लाग्यो र प्रस्तुति र सबै कलाकारहरूको एक्टिङदेखि लिएर हरेक कुरा राम्रो लाग्यो मलाई।
जस्तै सुधार गर्नुपर्ने कुराहरू केही छ भने भनिदिनुहोस्।
म यसमा खासै त्यो त्रुटि देखाउन चाहन्न, किन भन्दाखेरि यति कम्ती बजेटमा जुन एउटा प्रडक्ट निस्केको छ, यसको लागि चाहिँ म चाहिँ यसमा नै एकदम धेरै सन्तुष्टि दिन चाहन्छु।
हाम्रो यो संस्कृति परम्परा बोकेको एउटा ऐतिहासिक मुभी बनेको छ। खुसी लाग्यो। कम्तीमा पनि हाम्रो जेनेरेसनले थाहा पाउने कुराहरू धेरै छन् यो मुभीमा। Thank you.
जस्तै तपाईँले थाहा नभएको गुरुङ समुदायको बारेमा के देख्नुभयो त यो फिल्म?
थाहा नभएको त्यो हाम्रो पुरानो, म पनि गुरुङ नै हो, तर म गुरुङ भए पनि मलाई चाहिँ धेरै कुराहरू थाहा थिएन। यो मुभीले गर्दा धेरै कुरा थाहा पायो। एउटा चाहिँ त्यो हाम्रो छेउर पनि भन्छ, त्यो नाम मैले ठ्याक्कै पुटपुटे, त्यो कुरा एउटा थाहा पाएँ। अनि अर्को छेलो हान्ने, त्यो चाहिँ I mean त्यो सबै सिधिसकेको थियो, उहाँले फेरि सम्झाउनु भयो, त्यो एकदम राम्रो लाग्यो। अरू पनि धेरै राम्रो चिजहरू छ। यो संस्कृतिलाई जोगाउने काम गर्नुभएको छ, उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
यो एकदमै रियालिटी बेस्ड हो र मलाई के लाग्छ भने इन्टरनेसनल्ली यो एउटा चाहिँ नि होइन, एक किसिमले यसले एउटा राम्रो मार्केट पाउँछ जस्तो लाग्छ, किनभने इन्टरनेसनल्ली अब यस्ता चिजहरू धेरै हराउँदै गइरहेका छन् होइन। त्यो दृष्टिकोणबाट एकदमै शिक्षा प्राप्ति हो, राम्रो छ।
राम्रो लाग्यो।
50औं फिल्म प्रितम गुरुङको
50औँ फिल्म अब 51 बन्छ कि जस्तो लाग्यो क्या स्टोरी हेर्दाखेरि।
मतलब रुवाउन नि बनाउनु पर्छ जस्तो लाग्छ है।
त्यो स्टोरी हेर्दाखेरि कि 51 हुन्छ कि
एकदम रुवाउने खालको फिल्म रहेछ त्यस्तो हो कि भएन?
रुवाउने खालको होइन, सन्देशमूलक हो। यस गाउँले परिवेशमा छ, सन्देशमूलक छ। अनि त्यो बुझ्नेहरूले चाहिँ सन्देशमूलकै छ कि।
अत्यन्तै मार्मिक छ यो संस्कार संस्कृतिमा आधारित। अब अहिलेको यो नयाँ जेनेरेसन र पुरानो जेनेरेसनको बिचको ग्याप र यो आफ्नो संस्कार संस्कृतिलाई नबुझेर होइन, अब एउटा अन्तर्द्वन्द्व हुन्छ नि, जुन पुरानो जेनेरेसन र नयाँ जेनेरेसन। त्यस कारणले यो सबैको भनौँ न आफ्नो जात जातिको संस्कार संस्कृति चाहिँ बुझ्न र अवलम्बन गर्न जरुरी छ। हाम्रो पहिचान भनेको नै अब संस्कार संस्कृति हो होइन। संस्कार संस्कृतिबाट हाम्रो पहिचान हुन्छ। पहिचान चाहिँ अत्यन्तै ठुलो छ। अब यो पहिचान संस्कार संस्कृति बुझेन भने अब आफ्नो उयो नै अस्तित्व नै समाप्त हुन्छ।
अब म पनि इन्जिनियर हो है, मेरो एकजना इन्जिनियर गुरुङ साथी थियो के, अनि उसले भन्थ्यो के मलाई चाहिँ बिहा गर्ने मान्छे केटी मान्छे नै मलाई बिहा गर्न मान्दैनन्, किनभने उनीहरूले लाउरे खोज्छन्। म पढाइलेखेको यति इन्जिनियर पढ्ने मान्छे मैले केटी पाउन गाह्रो भनेर त्यतिखेर भनेको स्थिति अब अहिले ठ्याक्कै मैले फिल्म हेर्दाखेरि मैले पनि याद गरेँ है। तर यो चेन्ज हुँदै गइरहेछ।
पुस्तान्तरणलाई हस्तान्तरण गर्नुपर्नेमा त्यो हस्तान्तरण नभएर अब कोही चाहिँ अब त्यो संस्कार संस्कृति थाहा नभएर चाहिँ एउटा परिवारमा चाहिँ घुलमिल हुन नसकेको र दुःख पाएको र अलि संस्कार संस्कृति मान्ने भन्दैमा अत्यन्तै पुरातनवादी पनि हुनु भएन। समय सान्दर्भिक राम्रो कुरालाई संरक्षण सम्वर्धन गर्नु पर्यो होइन। जति पनि फेरि संस्कार संस्कृतिमा आधारित नराम्रो कुराहरू छन् जसले आफूलाई पछाडि पार्छ भन्ने त्यसलाई अब हामीले अब बिस्तारै अब त्यसलाई पनि अब फाल्न पर्यो। तर जे जति छन् नि यो हाम्रो पहिचानको लागि जुन संस्कार संस्कृति छ, राम्रो कुरालाई चाहिँ संरक्षण सम्वर्धन गर्नुपर्छ र भावी पुस्तालाई पनि पुरानो पुस्ताले चाहिँ यो पुस्तान्तरण हस्तान्तरण चाहिँ गरिनुपर्छ। त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ र यो फिल्मले चाहिँ त्यही नै देखाएको छ।
मलाई त एकदमै राम्रो लाग्यो, रोएँ पनि। हजुर हजुर, दाइको एक्टिङ चाहिँ एकदम राम्रो लाग्यो।
मलाई चाहिँ कस्तो लाग्यो भने अहिले गाउँघरको स्थिति त्यस्तै भइरहेछ। अनि यो फिल्म हेरेर चाहिँ एकदम प्रभावित भयो। अनि अहिले गाउँमा यो फिल्ममा जस्तो एक्टिङ गरिरहेछ त्यस्तै छ नि त। अब बिमारी भयो भने कोही हेर्ने मान्छे छैन। अब छोराबुहारी सबै विदेशमा, अब के अरे कोही चोर आए नि गाउँमा बचाउने स्थिति छैन, कोही बिमार भयो भने बचाउने स्थिति छैन। तर बाबा आमाहरूको मन अहिले गाउँमा कस्तो छ भने आफ्नो जन्मभूमि छोडेर नजाने भन्ने आकटमा त सबै बसिरहेको छ नि त। तर बिचरा के गर्नु, परिस्थितिले गर्दाखेरि त्यस्तो बिमार भएपछि लास्टमा त जहाँ छोरा बुहारी अब छोरी ज्वाइँ जहाँ भन्ने छ त्यहाँ त मजबुरीमा जानै पर्यो। तर उनीहरूको मन त छैन नि त, छोडेर आउने मन छैन। तर के गर्नु, अहिले पुरा गाउँ खाली छ, गाउँको परिस्थितिहरू यस्तै भइरहेछ। मरे नि लास उठाउने मान्छे छैन गाउँमा, चोर आए नि सबै लग्यो नि कोही, अब सबै बुढाबुढी मात्रै छ, त्यस्तै स्थिति छ। त्यही भएर मलाई नि चिन्ता लाग्यो। यस्तो बुढेसकालको चाहिँ एकदम दिन प्रतिदिन एज हाम्रो नि बढ्दैछ। अनि गाउँमा त हावापानी नि एकदम ठिक छ, खानापिना सबै ठिक छ। तर आफ्नो जन्मभूमिलाई त कहिल्यै छोडेर जानु मन त नहुँदो रहेछ। तर पनि अब परिस्थितिले त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो नेपालमा अहिले अब नेपालमा बसेर बिचरा त्यो फिल्मकोबाट यस्तो बुझ्यो नि त, अब नेपालमा बसेर केही गर्न चाहेर नि अब गर्न सक्दैन, प्रगति हुन नसकेको कारणले सबै विदेश गइरहेको छ। त्यही भएर हाम्रो बाबा आमाहरू चाहिँ एकदमै अहिले पीडित छ नि त धेरै जस्तो। बाबा अब पैसाले त बचाउन सक्दैन त, बाबा जति बुढो भयो त्यति प्रेम चाहिँदो रहेछ के, मलाई त्यस्तो फिलिङ भयो।
मुखिया चाहिँ मेरो दाइ हुनुहुन्छ, त्यहाँ मुखियाको भूमिका निभाउने टिकाराम दाइ चाहिँ मेरो आफ्नै दाइ। दाइ रुँदा रोएँ म नि सँगसँगै, राम्रो लाग्यो। दाइ रुँदा म सँगै रोएँ, दाइ बिरामी हुँदा मलाई साँच्चीकै चिन्ता लाग्यो कि।
साँच्चीकै बिरामी भए जस्तै देखिएको थियो होइन?
हो, जे होस् राम्रो छ, सबैजना आएर हेरिदिनु होला होइन। मलाई चाहिँ एकदमै धेरै राम्रो लाग्यो।
अहिलेको फिलहालको यो सिचुएसन चाहिँ एकदम ऊ छ क्या।
आज मुखिया फिल्मको प्रिमियर सो सम्पन्न भएको छ होइन? तपाईँहरूले अभिनय गर्नुभएको चलचित्र पहिलोचोटि नेपालमा सो हुँदैछ, सो भइसकेको छ। अब यसपछि चाहिँ युकेमा अनि हङकङमा, त्यसपछि कहाँ कहाँ सो हुने भन्ने कुरा भएको छ होइन? आजको यो प्रिमियर सोबाट चाहिँ दर्शकबाट कस्तो खालको प्रतिक्रिया पाउनुभयो त? पहिला अब
जस अब उहाँहरूको अलिकति उहाँहरूको भनाइ सुन्दा चाहिँ समाजलाई अलिकति परिवर्तन गर्न खोजेको, अब छोरा र छोरीलाई अब जुन बराबर लेभलमै राख्नुपर्छ भन्ने जस्तो उहाँहरूको कुरा आयो। त्यो मात्रै नभइकन छोरी पनि इम्पोर्टेन्ट छ है, जस तपाईँहरूले दिन खोजेको सन्देश चाहिँ राम्रो छ, त्यसमाथि पनि तपाईँहरूले कल्चरल अलिकतिलाई ढल्काउनुपर्छ भनेर जस उहाँले चाहिँ त्यति भनेर जानुभएको छ के अरे। अब हेरौँ अरू अरू सोमा के हुन्छ।
सबिना गुरुङ, हजुरलाई चाहिँ कस्तो लाग्यो के अरे आज हलमा आएर आफ्नै अभिनय ठुलो पर्दामा हेर्नुभयो होइन? सुरुदेखि लास्टसम्म हेर्नुभयो नि होइन? दर्शकहरूको प्रतिक्रिया कस्तो पाउनुभयो तपाईँले चाहिँ?
एकदमै राम्रो, एक्टिङ एकदम राम्रो छ भनिदिनु भयो। अनि जस गुरुङमा हुनुपर्ने कल्चरहरू सबै हामीले चाहिँ यो मुभीमा झल्काएको छु, त्यो चाहिँ जस दर्शकहरूले राम्रै प्रतिक्रिया दिनुभयो भनौँ न, जस राम्रै भयो।
तपाईँ साँच्चैकै त्यत्तिकै रिसाउनुहुन्छ कि रियलमै कि फिल्ममा मात्रै हो त्यो रिसाइ?
खै त्यस्तो रियलमा त त्यस्तो रिसाउँदिनँ होला।
रियलमा त्यस्तो क्यारेक्टर त छैन नि रियलमा रिसाउने।
अह नै, त्यो त अब एउटा एक्टिङ मात्रै हो।
कतिको गाह्रो भयो त तपाईँलाई त्यो खालको हुन्छ नि, आफू रियलमा जो छैन त्यो खालको एक्टिङ गर्नलाई चाहिँ फिल्ममा कतिको डिफिकल्टीहरू चाहिँ के के भयो? त्यस्तो केही गाह्रो भयो?
नै त्यस्तो गाह्रो त केही नै भएन, किनभने पहिलाबाट इन्ट्रेस्ट भएको भएर। अनि सुरुमा चाहिँ गाह्रो हुन्छ, अब आफ्टर 7 इयर्स पछिको कमब्याक गाह्रो हुन्छ जस्तो फिल भइरहेको थियो, तर भएन, जे होस् सजिलै भयो भनौँ न, किनभने इन्ट्रेस्टेड भएर पनि होला मेबी।
को एक्टर पनि त्यति सजिलै भएको भएर होला।
पहिला पनि गरिसकेको हामीले कामसँगै, त्यही भएर फर्स्ट डेब्यु मुभीसँगै गरेको।
स्वामी दुईजनाले माया गर्नलाई माया नमार होइन।
अनि धेरै
त्यहाँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै थियो, यहाँ चाहिँ श्रीमान श्रीमती नै भयो।
लामो समयपछि फेरि कमब्याक, उहाँको कमब्याक भनौँ, अनि त्यसपछि तपाईँको पनि कमब्याक जस्तै नै भयो होइन।
मेरो पनि हो, लगभग 5 वर्षपछि कमब्याक।
धेरै लामो समयपछि फेरि पहिलोचोटि सँगै काम गरेको हुन्छ नि, आफ्नो को एक्टरसँग काम गर्न पाउँदाखेरि कतिको रमाइलो भयो होइन, के छ अनुभवहरू यसो सुनाउनुहोस्।
होइन, अब रमाइलो त त्यस्तै हो, जस सजिलो त सजिलो हुनुभयो। अब पहिला नै हामी आजभन्दा कति 8 वर्ष 9 वर्ष त्यस्तै होला, 7-8 वर्ष हामी सँगै काम गरेको थियौँ।
7
त्यसपछि नि हामी नरे भन्ने मुभीमा सँगै थियौँ।
त्यो पछि
त्यो हामी जस त्यति गाह्रो चाहिँ भएन, फ्यामिली नै फ्यामिली जस्तै भयो। अब त्यसमा नि हामी अर्को हाम्रो रियाजीसँग भयो, पहिला पनि काम गरेको भएर त्यति गाह्रो चाहिँ भएन, श्रीमान श्रीमती जस्तै भयो त्यहाँ चाहिँ सुटिङमा चाहिँ जस त्यतिसम्म सहज भयो,
मेरो चाहिँ यो एकदमै नयाँ कुरा भयो दाइ, एकदम डेब्यू पनि भयो। अब यस्तो काम मैले गरेकै थिएन कि यो ग्ल्यामर फिल्डमा काम गरेकै थिएन। सो अब काम गर्दा चाहिँ एकदम गाह्रो भएको थियो। अहिले चाहिँ जस आफूलाई पर्दामा देख्न पाउँदा चाहिँ ओहो यस्तो देखिँदो रहेछ जस्तो फिल चाहिँ भयो।
आनन्द फिल भयो।
आनन्द भन्दा पनि अलिक कस्तो लाज लाग्ने रहेछ कि फर्स्ट टाइम भएर होला है।
होइन, त्यो त अभियसली फर्स्ट टाइम भएर नि होला।
मलाई चाहिँ अलि लाज पनि लाग्यो, अलि जस ठिकै छ। अब हेरौँ, अब दर्शकहरूले चाहिँ अब ठिकै छ, राम्रै छ भन्नुभएको छ के अरे। हामी चाहिँ थोरै थोरै रोलमा छौँ, त्यस्तो उमा छैन सपोर्टिङ टाइपमा।
यो प्रिमियर सोमा आफ्नो को एक्टरलाई त मिस गरिराख्नु भएको छैन नि, त्यही भएर अलिक नरमाइलो देखिनु भएको छ कि?
होइन, त्यस्तो त होइन, जस अब सँगै पहिला काम गरेको अब मिस त हुने नै भयो सब।
एउटा अपाङ्ग भएको व्यक्तिको चाहिँ तपाईँले अभिनय गर्नुभएको छ, कस्तो खालको अनुभव रह्यो यो फिल्ममा चाहिँ त्यो पात्र निभाइराख्दाखेरि र कस्तो खालको कठिनाइहरू भयो?
सबैभन्दा पहिला त मैले निर्देशक प्रितम गुरुङज्यूलाई धन्यवाद दिनैपर्छ होइन। यत्रो चाहिँ गुरुङ कलाकारहरू हुँदाहुँदै पनि यो मुखियामा चाहिँ मलाई मुख्य पात्रमा उहाँले चाहिँ रोज्नुभयो, उहाँलाई पुनः धन्यवाद छ। गाह्रो त गाह्रै भएको थियो होइन, अब त्यो मुख्य भूमिका मलाई दिएको छ। मैले पनि त्यो स्क्रिप्ट पढ्दाखेरि गर्न सक्दिनँ कि भन्ने जस्तो लागिरहेको थियो, तर होइन, हामीले अब धेरै अप्ठ्यारा अप्ठ्यारा कामहरू हामीले गर्छौँ होइन, भने यो अभिनय गर्ने कुरा पनि आँटियो भने, हौसला राखियो भने गर्न सकिन्छ भन्ने लागेर मैले हुन्छ म गर्न सक्छु भनेर चाहिँ मैले यो काम गर्छु भनेर निर्देशकज्यूलाई भने मैले। त्यसपछि हामी सोटमा गयौँ होइन, लमजुङको बाहुन डाँडा भिरपुस्तोनमा। गाह्रो त भएको थियो मलाई, एक दुई पटक सुरुमा मलाई गाह्रो भएको थियो, त्यसपछि मलाई गाह्रो भएन। म आजै मात्रै लमजुङबाट यहाँ आएको। अनि अहिले चाहिँ इन्टरभलमा हामी बाहिर निस्किँदा पनि धेरैले मलाई चाहिँ आहा कस्तो राम्रो चाहिँ अभिनय गर्नुभएछ तपाईँले भनेर भन्दा मलाई चाहिँ एकदम खुसी लाग्यो कि, एकदम चाहिँ खुसी लाग्यो। किनभने यतिको चाहिँ तारिफ भनिन्छ नि, एउटा चाहिँ हौसला मैले पाउला जस्तो लागेको थिएन कि, तर सबैले चाहिँ एकदम तपाईँले चाहिँ राम्रो गर्नुभएछ भन्दाखेरि एकदम खुसी लागिरहेछ होइन। मैले पनि हेरेँ फिल्म, हेर्दाखेरि मलाई पनि केही केही मैले सुधार गर्नुपर्ने त मैले देखाएको छु त्यहाँनिर होइन, तर समग्रमा मलाई पनि चित्त बुझ्यो, यो मैले ठिकै ठिकै गरेको रहेछु भन्ने चाहिँ मलाई चित्त बुझ्यो। म त्यस्तो चाहिँ छैन होइन, मेरो स्वभाव त्यस्तो चाहिँ छैन, मेरो स्वभाव चाहिँ व्यक्तिगत स्वभाव चाहिँ त्यस्तो छैन, तर यो कथाले मागेको हुनाले मैले त्यो गर्न परेको हो होइन।
चलचित्रमा देखाएको मुखिया जस्तो हो कि होइन तपाईँ?
तर म दर्शकहरूलाई अथवा यो मुभी हेरिसकेपछि मुभी हेरेकोहरूलाई के भन्न चाहन्छु भने यो आफ्नो मेरै कुरा हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले त्याग्नुपर्ने रहेछ। केही चाहिँ कुराहरू आफ्नो छोड्नुपर्ने होइन देखिन्छ, किनभने त्यो मैले भनेकै हुनुपर्छ मान्नुपर्छ भन्दाखेरि पछि गएर म आफैले दुःख पाएको छु नि। अब यो कुरालाई मनन गरेर पुराना कुराहरूलाई अलिकता त्याग्ने, नयाँ कुराहरूलाई पनि लिने गरेर अगाडि बढ्न सकियो भने जीवनमा राम्रै हुनसक्छ।
यो पैसाको माला लगाएर होइन आज आफ्नो 50औं फिल्म मुखियाको प्रिमियर सो सकिएको छ, सम्पन्न भएको छ। तपाईँले अहिले पैसाको यो 500-500 रुपियाँको माला पनि लगाएर
यहाँ उपस्थित हुनुभएको छ। यो पैसाको चाहिँ यो कसले प्रदान गर्नुभएको के छ यसको बारेमा?
यो चाहिँ मेरो अभिन्न मित्र सोल्टी राजा गणेश गुरुङ जो अस्ट्रेलिया छ अहिले, उहाँको रिप्रेजेन्ट गर्दै उहाँको धर्मपत्नी मिना गुरुङले लगाइदिएको हो। यो चाहिँ अब गणेश गुरुङले लगाइदिएको ठान्छु नि म त।
आज आफ्नो जीवनको 50औं चलचित्रको प्रिमियर सो सम्पन्न भएको छ। नेपालको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको उपस्थितिमा प्रमुख आतिथ्यमा चाहिँ यो कार्यक्रम सम्पन्न भएको छ। त्यस्तै गरी पूर्व मन्त्री देब गुरुङ होइन, हिसिला यामी जस्ता, रामबहादुर गुरुङ जस्ता व्यक्तित्वहरूले समाजको एउटा राजनीतिक अहदामा बसेर काम गर्नुभएका व्यक्तित्वहरूले चाहिँ तपाईँको फिल्म हेर्नुभएको छ। कस्तो प्रतिक्रिया पाउनुभयो त व्यक्तिगत रूपमा उहाँहरूबाट?
प्रतिक्रिया त अब मेरो अगाडि भएरै के एकदमै राम्रो पाएको छु। अब त्यो पछाडि चाहिँ अब कस्तो छ मलाई त्यो चाहिँ थाहा भएन, जस मेरो अगाडि चाहिँ एकदमै राम्रो पाइरहेको छु।
तपाईँलाई आफूलाई व्यक्तिगत रूपमा चाहिँ 50औं चलचित्रसम्म आइपुग्दाखेरि, यो मुखिया चलचित्र हलमा हेरिराख्दाखेरि कस्तो खालको सन्तुष्ट हुनुहुन्छ त? कतिको मैले न्याय गर्न सकेँ मेरो सिर्जनामा, मेरो फिल्म मेकिङमा चाहिँ मैले कतिको सुधार गरेर ल्याएँ यहाँसम्म आइपुग्दाखेरि भन्ने खालको आफूलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो अनुभव भइरहेको छ?
म एज अ अडियन्स आज हेर्दाखेरि चाहिँ कता कता फर्स्ट हाफ अलिकति ढिलो दर्शक समातेको कि जस्तो चाहिँ लागिरहेको थियो। अनि सेकेन्ड हाफमा चाहिँ मैले डायलग कम एक्टिभिटी बढी गरेँ, त्यसले कता कता अडियन्सहरू चाहिँ अलिकति साइलेन्ट बढी बनाएको कि जस्तो चाहिँ फिल गरेँ मैले। अलि बढी कचककुचुक खालको त्यो घचकघुचुक त्यस्तो टाइप चाहिँ अलिकति कम भएर स्लोली त्यसरी बग्दाखेरि चाहिँ अलि दर्शकहरू यताउता जान खोजेको कि जस्तो चाहिँ लाग्यो मलाई।
दर्शकहरूको प्रतिक्रिया सुन्दाखेरि केही दर्शकहरूले चाहिँ प्रतिक्रिया कस्तो आयो भन्दाखेरि चाहिँ अहिले हाम्रो गुरुङ समुदायमा चाहिँ गाउँहरू खाली हुँदै गइरहेको छ, विशेष गरी बुढाबुढीहरू आमा बुवाहरू हेर्नको लागि चाहिँ छोराछोरीहरू छैनन्, त्यो कारणले गर्दाखेरि समस्याहरू धेरै बढिरहेको छ। त्यही विषयवस्तुलाई लिएर चाहिँ फिल्ममा देखाइएको रहेछ, एकदमै राम्रो लाग्यो, यथार्थ लाग्यो भन्ने खालको प्रतिक्रिया आएको थियो। तपाईँलाई चाहिँ यो चलचित्रको कथावस्तु विषयवस्तु चाहिँ कसरी तपाईँलाई चाहिँ उत्प्रेरणा कहाँबाट मिल्यो त? यो फिल्म बनाउनुपर्छ भन्ने खालको तपाईँलाई जोस कहाँबाट आयो?
यो अब रियल स्टोरी हो। मेरो आमा विगत 4 वर्षबाट त्यो रोगमा हुनुहुन्छ होइन, त्यो पीडामा भोग्नुहुन्छ। मैले नजिकबाट निहालेको छु। त्यही क्रममा मेरो एकजना साथी हुनुहुन्छ, उहाँको बुवा पनि यो रोगबाट चाहिँ ग्रसित हुनुहुन्छ। अनि त्यही दुईवटा परिवारको चिजहरूलाई एकदम नजिकबाट निहालेको छु मैले। त्यस कारणले गर्दा पनि मलाई स्टोरी स्ट्रक्चर बनाउन सजिलो भयो। अनि अर्को कुरा लास्ट टाइम म युके जाँदाखेरि चाहिँ बुढापाकाहरूको जुन सोच छ त्यो यङ जेनेरेसनमा ठ्याक्कै नमिल्ने, त्यस कारणले गर्दा त्यो चिजहरूलाई चाहिँ रियालिटी कुराहरूलाई चाहिँ ड्रामेटिक स्ट्रक्चर बनाएर रियल स्टोरी नै हो यो, त्यसरी बनाएको हो। त्यस कारणले गर्दा पनि छोएको हो जस्तो लाग्छ मलाई। अनि मैले दाइलाई स्क्रिप्ट सुनाएपछि यो टाइपको चाहिँ अलिकति च्यालेन्जिङ छ, बोल्न पनि गाह्रो हुन्छ बढी डायलग बोलिराख्ने मान्छेलाई भन्दाखेरि, अनि म एकचोटि हेर्छु भाइ भन्नुभयो। अनि मैले त्यसको उदाहरणहरू पनि दिएँ, फिल्महरू पनि देखाएँ, युट्युबतिर पनि देखाएँ। अनि त्यसपछि मैले चलाकी के गरेँ भने सुरुमा लास्ट सिन गरेँ कि दाइले के गर्नु हुँदो रहेछ भनेर सुरुमा लास्ट सिन गरेपछि अनि मलाई एकदम खुसी लाग्यो, त्यो उहाँले गर्नुभएको रहेछ। त्यस कारणले गर्दा पनि पछि बिचमा त सजिलो भयो भनौँ न। तर as a maker, as a audience पनि दाइ नै हो हिरो, अनि हिरोले चाहिँ एकदम राम्रो एक्टिङ गरेछ। कास्टिङ डिरेक्सन गर्दाखेरि नै यो मान्छेलाई यो कास्ट ठिक छ भन्ने हिसाबले गरेको हो। त्यस कारणले कुनै पनि क्यारेक्टरहरू फरक भएको हो जस्तो चाहिँ लाग्दैन, सबै ठिक छ। कस्तो भने स्टोरीको सबैभन्दा मेन फोकस नै टेकराम घले दाइले लिनुभएको हो। विष्णु आउनु, रिया आउनु, यिनीहरू भनेको त अब आउने जाने जस्तो हो। तर जुन क्यारेक्टर विष्णुसँग जोडिएको उसको सबिनाको जोडिएर आयो, उनी सबिनाले गर्नुपर्ने चिज चाहिँ सबै कुरा गरिदिइसकेको छ कि उसको क्यारेक्टरले गर्ने चिजहरू चाहिँ, र त्यो चाहिँ फर्किनु हुँदैन, फेरि पछि रिया खोजिरहेको जस्तो देखिन्छ नि त। त्यस कारणले मलाई जहाँसम्म लाग्छ अलिक थोरै चाहिँ होइन, त्यो जुन क्यारेक्टरले जे काम गर्नुपर्ने त्यो क्यारेक्टर चाहिँ गरिसकेको छ। टोटल 12 सिन छ त्यो, मैले गनेको छु, गीतसहितको 12 सिन छ। अनि मलाई त्यो हुटहुटी त होइन, अभिनय त मैले अब धेरै नै छोडिसकेको छु, तर मेरो 50औँ फिल्ममा पातेबाट मुखियासम्म भन्दाखेरि चाहिँ त्यो एज अ गेस्ट आर्टिस्ट नै हो त्यो। अनि त्यो क्यारेक्टर कस्तो थियो भने अब मलाई त्यो कालु भन्ने क्यारेक्टर चाहिँ एकदम मनपर्छ, किनभने मलाई सुरुमा चिनाउँदा नै कालु भनेर चिनायो। म अझै पनि लमजुङको गोर्खातिरको गाउँहरूतिर जाँदाखेरि चाहिँ कालु कालु भन्छ कि प्रितम भन्दैन कि। त्यो कालु क्यारेक्टर चाहिँ पहिला काशी फिल्ममा पनि मास्टर थियो र अहिलेको क्यारेक्टर पनि के थियो भने मास्टर छ के। त्यस कारणले गर्दा यो क्यारेक्टर चाहिँ मलाई ठिक हो जस्तो लागेर फेरि बोल्दैन धेरै त्यो क्यारेक्टर, अलिक सोझो खालको छ। त्यस कारणले गर्दा नि अरू किन खोज्ने जस्तो लागेर मेरो 50औँ पनि हो र मेरो उपस्थिति एकदमै नराम्रो पनि हुँदैन होला, किनभने त्यो क्यारेक्टरले खासै त्यस्तो उदाउँसो पनि गर्दैन। म म्याच हुन्छु होला जस्तो लागेर गरेको, किन म्याच भएन र?
एकदमै म्याच भए, त्यही भएर नि मैले सोधेको खासमा।
मलाई अडियन्ससँग बसेर हेर्दाखेरि पनि म्याच भएकै जस्तो लाग्थ्यो। जुलाईको 11 र 11मा अल्डरसोटमा र 13मा चाहिँ रिडिङ भन्ने ठाउँमा हुँदैछ र 19 जुलाईमा चाहिँ स्कटल्यान्डको फिल्म फेस्टिभलमा छ। लक्किली हिजो भर्खर मेरो भिसा छ हातमा, अब 1 विक्सपछि चाहिँ म युके जान्छु होला। अनि यसले चाहिँ मैले अहिले यो भिआइपी सो गर्नुको कारण पनि के हो भने केही चिजहरूलाई मैले मिलाउनु पर्ने छ, त्यो देखेँ मैले अडियन्ससँग बस्दाखेरि त्यो चिजहरूलाई मिलाएर लिएर जान्छु। त्यो हिसाबले चाहिँ अलिकति यहाँको भन्दा अलिक बेटर हुन्छ होला। अनि फेरि कस्तो भने अब भदौमा उताबाट फर्केपछि भदौमा पब्लिक सो गर्छु, पब्लिक सो गर्दाखेरि अलिकति यसको स्ट्रक्चरहरूलाई चाहिँ अलिकति चाहिँ मैले मिनिमाइज गर्छु, मिलाउँछु।